So hello guys, welcome back to my new vlog. हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर आज चाहिँ म यस्तो ठाउँमा आएर चाहिँ हजुरहरूलाई श्री शान्ति भुल्केमा देखाउँदैछु। हजुरहरूलाई यहाँभित्र के कस्तो छ भन्ने कुराहरू चाहिँ मैले देखाउने छु। यहाँको दृश्यहरू यता बाहिरतिरको अवस्था यो हो भने यता भित्र हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हजुरहरूलाई मैले देखाइरहेको छु के छ भन्दाखेरि चाहिँ र चाहिँ म यहाँनिर चाहिँ भुल्केमा आएर चाहिँ हजुरहरूलाई यहाँको भिडियो देखाउँदैछु। हजुरहरूले यहाँनिर के कस्तो देख्नुहुन्छ भन्ने कुरा चाहिँ म यहाँनिरको यता वरिपरिको दृश्यहरू देखाउनेछु। भुल्केतिरको मेरो कपाल बिग्रिरहेको छ यस्तो भएर आज, अनि भिडियोमा अलिक नराम्रो आउने भयो जस्तो छ। सो देख्न सक्नुहुन्छ नि त यतापट्टि यस्तो अवस्थाहरू म देखाउँदैछु। देख्न सक्नुहुन्छ नि त यहाँनिर यस्तो पोखरीहरू छ। पोखरीमा माछाहरू पनि कुदिरहेका छन्, तर माछाहरू चाहिँ यहाँ क्यामेरामा चाहिँ अलिक देखिँदो रहेछ। यतापट्टिको अवस्था यस्तो देखिन सक्नुहुन्छ। हजुरहरूलाई मैले देखाउँदैछु के कस्तो देख्नुहुन्छ भन्ने कुरामा चाहिँ म अहिले खासै खास केही देखिनँ त्यस्तो। देख्न सक्नुहुन्छ यता तलतिर चाहिँ निगुरो घारी छ होइन, यतापट्टि चाहिँ निगुरोहरू पनि टन्नै पाइन्छ। निगुरोहरू मनपर्नेहरूलाई चाहिँ यतातिर आएर खोजेर लान फ्रीमा एकदम पाइन्छ होला। दामी आउँदो रहेछ नि त, हल्का यस्तो दामी गाइजहरू हेर्दैछन् यतापट्टि। घामको उल नहुँदाखेरि चाहिँ यस्तो दामी देखिँदो रहेछ नि त, तर मेरो कपालले कस्तो देखिँदो रहेछ। सो देख्न सक्नुहुन्छ नि त हजुरहरूले यहाँनिर यस्तो पुल छ। यो कहाँ जाने पुल हो थाहा भएन। त्यो घरमा के छ के छ के छ। यहाँनिर चाहिँ यस्तो पुल बनाएको रहेछ होइन। यहाँबाट चाहिँ कहाँ के गर्ने हो थाहा छैन। जे होस् मैले देखाइदिइरहेको छु हजुरहरूलाई। यस्तो भग्न अवस्था छ यतापट्टि, यस्तो पुरा माटो थुपारेर यहाँनिर पुल छ। यस्तो दामी छ, यस्तो दामी छ। हजुरहरूलाई म यहाँबाट टक्क माथि गएर देखाइदिन्छु। यहाँ जान मिल्छ होला नि। ल हेर्न सक्नुहुन्छ यहाँको भ्यू टावर होला यो चाहिँ। यहाँबाट चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो दृश्य। यहाँनिर छ यस्तो अवस्था, चट्ट वरिपरिको दृश्य यहाँबाट म देखाइदिन्छु हजुरहरूलाई। देख्न सक्नुहुन्छ वरिपरिको दृश्य यस्तो छ। यी पुरा जङ्गलको बिचमा यस्तो ठाउँ छ। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ यहाँनिर चाहिँ वरिपरिको दृश्य। यहाँबाट भ्यू टावर जस्तो होइन, यहाँबाट चाहिँ सबैतिर हेर्न मिल्ने वरिपरिको दृश्यहरू यस्तो देखिन्छ यहाँबाट जता पाए त्यतै। यतातिरबाट यहाँ घुम्नको लागि मान्छेहरू आउनुहुँदैछ, देख्न सक्नुहुन्छ। घुम्ने मान्छेहरूको यति धेरै भिड चलपल छ यहाँनिर, यस्तै चलपल पुरा भिडभाड छ यहाँनिर चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूलाई म देखाउँछु। यहाँनिर यस्तो यस्तो ठाउँ रहेछ, यी फोटो खिच्ने ठाउँ यहाँनिर यस्तो दामी रहेछ। यी सट्ट सिँगारिएर यस्तो बनाएको रहेछ। आमामा यहाँनिर पो राम्रो देखिँदो रहेछ त हौ। जे होस् मिहिनेत गरेको रहेछ यहाँनिर चाहिँ अलिकति देख्न सक्नुहुन्छ। यी यतापट्टि यस्तो छ, यहाँनिर टिक्कसँगले सजाएको रहेछ।
म देखाउँछु यहाँनिर वरिपरिको दृश्य, यहाँनिर के के कस्तो बनाइएको रहेछ भनेर। यहाँनिर रेलगाडीको लिक पनि पो रहेछ, रेलगाडी पनि रहेछ यहाँ बच्चाहरूको लागि। यी यहाँनिर रेलगाडी हालेको रहेछ। यतातिर यस्तो छ, देख्न सक्नुहुन्छ। यतातिर यस्तो पनि छ, पुरा यिनीहरू बन्दुक बोकेर यस्ता यस्ता देखिँदैछ नि, पिस्तोल बोकेर। यहाँनिर ल बाइक पनि देख्न सक्नुहुन्छ, चट्ट मान्छेलाई हालेर यहाँनिर त नि यस्तो दामी बनाइदिएको रहेछ। यो चाहिँ पहिला कहिलेको सेक्युरिटी रुम जस्तो छ। यतातिर यस्तो छ यी। ल देख्न सक्नुहुन्छ यहाँनिर गेटमा जिराफको यस्तो राखेको रहेछ। यहाँनिर चाहिँ खाजा खानको लागि यसो बच्चाहरू खेल्नको लागि चाहिँ यसो सानो पसलहरू पनि रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ नि त यी के छ भन्दाखेरि यस्तो छ यी।
चाहिँ छुट्टी होला,
आजको घुमाइ तिमीहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
एकदम धेरै रमाइलो लाग्यो।
ए घुमेर खुसी भयो।
तपाईँहरू पनि आउनु होला, घुम्नु होला, घुम्नु होला, रमाउनु होला, इन्जोय गर्नु होला।
ए यहाँबाट चाहिँ हामी यतातिरबाट बाहिर निक्लिँदै जान्छौँ।
कोठा नम्बर 1
कटेज नम्बर 1 हो।
बस्नलाई आउनु होला।
मैले भनेको
नि अब
यहाँनिर सट्ट बस्ने,
बस्ने, नाच्ने, गाउने सबै एकदम।
यहाँबाट बाहिर निस्किने। कस्तो फर्किँदो रहेछ हौ। यहाँबाट हामी बाहिर निस्किने। यतातिरको दृश्य हजुरहरूलाई देखाउँदै म बाहिर निस्किनेछु।
साइकल पनि कुद्दैछ।
तपाईँको अनुहार चाहिँ धेरै देखाउनुपर्छ क्या
कसको
तपाईँको
तपाईँको ब्याक क्यामेराबाट बनाउँछ
मेरो अनुहार नदेखाए पनि केही फरक पर्दैन, ठाउँ राम्रो देखाउनुपर्छ कि। ठाउँ हेर्नुहोस्, यस्तो ढकमक्क फुलेको छ यी, जब जब बल्ल छ। यतातिर यी तिनजना लाइनै लागेर हिँड्दैछन्। यहाँको दृश्यहरू हजुरहरूलाई मैले देखाउँदै हिँड्दैछु। यतातिर यस्तो सिसौको बोटहरू छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो दामी छ फोटो खिच्ने ठाउँ। श्री शान्ति देख्न सक्नुहुन्छ माथि, श्री शान्ति भुल्के सिमसार भ्रमण गर्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हामीलाई चाहिँ धन्यवाद दिन्न, हामी घुमाउने मान्छेलाई चाहिँ होइन।
ए यस्तै छ हजुर,
दादा, यहाँ चाहिँ यस्तो यस्तो ड्रेस पाउँछ, लाउनु सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ भनेर देखाउनु न।
अन्त
त्यो देखाउनु हुँदैन, अर्काको प्रचार गर्नु हुँदैन, फ्रीमा प्रचार गर्नु हुँदैन त्यस्तो अर्काको।